ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी दश दिशातिर भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर पनि विष्णु खडा हुँदा महादेवले समेत टिकिन सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो कादेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाईलाई दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, पापिष्ट दक्ष, तैँले महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। बहुला महादेवलाई नढाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिनलाग्दोलाई नढाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागे आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा, तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमधर, भूत प्रेत पिशाचहरूले एक स्वर गरी धन धन्य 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 वीरभद्र शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी जस्ता बलिया त्रिभुवनमा कोही छैन। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरानीले आफ्नो स्वामीको शिर धडबार छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढाकेको ठुलो रुख झैँ भूमिमा परी मूर्छा भइन्। फेरि होस आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो गति भयो। तपाईँले भुल गर्नुभएको हो।
अज्ञानले शिवनिन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था आयो भनी तरह तरहले बिलौना गरी महावीर वीरभद्रका नजिक गई बिन्ती गर्न लागिन्। हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति ज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्, मेरो स्वामीलाई ज्याई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाए आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकौँ? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो तुतिदेखि म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु र तिम्रा स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलि दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यस दुष्टले जगदीश्वरलाई साह्रै निन्दा गरे। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि बिरणीले बडो सन्तोषित छागमुख बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण विषमज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाशतिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्षकी स्त्री बिरणीले आफ्नो स्वामीको त्यो दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरिदिई दक्ष प्रजापतिलाई ज्याई आएँ भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी दक्षमुख छागकर्ण नाम अष्टमो अध्याय। ओम। अथ मन्त्रपुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवदलिन नल नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यदि सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता, जय माता स्वस्थानी। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरूले सबैले यस भिडियोलाई लाइक, कमेन्ट र मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनेक कथा, भागवतका कथा पाठ, गीता उपनिषदको सत्सङ्ग र पाठ लिएर म सधैँ उपस्थित हुनेछु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। हरे कृष्ण।